देख्न सक्नुहुन्छ यहाँ ताल छ, यस्तो ताल खतरा बवाल ताल। अनि मैले चाहिँ अहिले थापेर भ्याइसकेँ, दुइटा झरेली थापिसकेँ। अनि त्यो अब जसरी थापेको थिएँ नि माछा हालेर त्यसरी नै माछै छ कि त्यहाँ पनि छ। So hello guys, welcome back to my YouTube channel. फेरि पनि ब्याक भइसक्यो समेत रक्स तपाईँहरूमा। अनि आज फेरि म नारायणीमा, म वान म्यान आर्मी हो, त्यही भएर एक्लै म माछा मार्न आएको फेरि नारायणीमा। आज पनि फेरि बल्छी थाप्ने हो। अनि बल्छी चाहिँ ल्याएको छ यहाँ। अस्ति यहाँ तिन थान अड्काएको थियो कि यही ठाउँमा, यो ठाउँमा दुई थान, एउटा हो त्यहाँ माथि तिन थान थियो, अड्काएको थियो, निकाले छैन अहिलेसम्म, त्यत्तिकै छोडिदिएको छु मैले। अनि त्यही हो, आज पनि आरा त छैन, फेरि पनि जाल बोकाएर मार्नुपर्छ कि आरा। सो गाइस, आज चाहिँ पारी आएको जाल बल्छी थाप्नलाई। यहाँबाट चार थान थापिसकेँ मैले। आज चाहिँ मुस्किल काम हो, पुल पारी हो, घर यता मेरो। यो ढुङ्गामा जान साह्रै गाह्रो हो यहाँबाट। यहाँबाट यसरी थापेँ मैले। अनि उतापट्टि झरेली थाप्न लागेको, झरेली चाहिँ म यहाँ बल्छी अझै सुत नपुगेर डोरी छोटो भएर म डोरी लिन आएको। अनि त्यहाँ दाइले यताउति आरा सारा हाल्नु भएको छ। दाइ पनि आएको, दाइ पनि यहीँ थियो पार्ने। म खास गरी वारी नै थाप्छु भनेको थिएँ कि, अनि यस्तो भयो क्या, जाल बगाएर एकछिन आरा सारा मार्छु, अनि त्यसपछि म त्यतै थाप्छु भनेर सोचेको थिएँ, तर त्यस्तो भएन क्या, जालै ल्याउन बिर्साएर चाहिँ कि मैले, अनि त्यही भएर गाह्रो पऱ्यो। अनि टेन्सन चाहिँ बाटो यस्तै छ। अब जालै नल्याएर चाहिँ मैले कस्तो जालो त, अनि थाप्नु लागेको, बगाउनु लागेको त जालै छैन। अनि फेरि माछाको आरा माग्ने चक्करमा चाहिँ म पारी आइपुगेँ। दाइले माछा मारिरहेको थियो नि त, अनि त्यसो माग्न आएको थिएँ। अनि त्यही भएर म पारी नै थाप्ने निर्णय गरेर अहिले चाहिँ त्यो ऊ त्यहाँनिर। हेलो गाइस, हेलो गाइस, आरा हाल्ने मान्छे। सो हे गाइस, देख्न सक्नुहुन्छ यहाँ ताल छ, यस्तो ताल खतरा बवाल ताल। अनि मैले चाहिँ अहिले थापेर भ्याइसकेँ, दुइटा झरेली थापिसकेँ। अनि एउटा चाहिँ यहाँनिर चाहिँ जाल छ भनेको थिएँ, अनि फेरि भ्याइ छोडिदिएँ कि मैले त, थापी भ्याएपछि भने, अनि केही नि गरेन, त्यतिकै छोडिदियो। अनि अब अहिले देख्न सक्नुहुन्छ, यो पुलबाट आएको हो म चाहिँ। अब फेरि यही पुलबाटै जानुपर्छ, तर उ यहाँ डुङ्गा छ, म डुङ्गालाई बोलाउँछु, मान्यो भने त डुङ्गैबाट जान्छु नि, किन पुलबाट जानुपर्छ, यहाँबाट यस्तरी घुमी घुमी जानु भन्दा होइन। अनि अझै दुई तिनवटा बल्छी थाप्नु छ कि मेरो बम बल्छी। अनि त्यो चाहिँ डुङ्गा आयो भने चाहिँ डुङ्गा पारी नै गएर थाप्ने भनेर सोचेको क्या अरे। अब के हुन्छ, अब सोचे जस्तो हुन्छ कि हुन्न अब। सो गाइस, अहिले चाहिँ म यता वारी आइसकेँ। यति चाँडै किन आयो भनेर सोच्नुभयो होला तपाईँहरू। म चाहिँ ऊ त्यो डुङ्गामा आएको, ऊ त्यो पुलमुनि छ नि ठ्याक्कै त्यो डुङ्गामा आएको। ऊ चाहिँ हामीसँगै बल खेल्दै हिँड्ने मान्छे हो, अनि चिनेकै भएर चाहिँ यहाँ पुऱ्याइदियो कि मलाई। अनि मैले चाहिँ बल्छी आज यो डुङ्गामा थापेको कि, यो डुङ्गा यसरी कुना कुना थापेको, अनि यहाँ एउटा छ, यता एउटा छ, अनि ऊ यहाँनिरको चाहिँ अनि त्यहाँ जाल थापेको भनिरहेको थिएँ। अब भोलि चाहिँ जाल अड्किन्छ होला जस्तो सम्भावना भइरहेछ। जालमा चाहिँ बल्छी अड्किन्छ जस्तो लागिरहेछ मलाई। अनि मेरो बल्छी चाहिँ उही हो, अस्ति थापेको अड्केर बसेको। अब यसलाई म तान्छु, आउँछ कि आउँदैन एकचोटि ट्राई गर्नु पऱ्यो होइन। अब ट्राई त गर्नु पऱ्यो। हेर्नुहोस् तपाईँहरू पनि। यहाँ चाहिँ एकदम मजाले अड्क्या, यहाँको चाहिँ निकाल्न सक्दैन। अब यहाँ चाहिँ डुङ्गा बाहेक अरू केही उपाय छैन, डुङ्गा ल्याएर निकाले मात्रै हो।
नत्र अरू चाहिँ सकिँदैन, अरू उपाय लगाएर काम छैन। एउटा यो पनि हो, फेरि यहाँ पनि अड्क्या बल्छी, यहाँ देख्न सक्नुहुन्छ है। यस्तो ढाड ढाडमा थापेर राखेको सबै अड्केरै भएन कि। अब यहाँ पनि हेरौँ के हुन्छ, ट्राई त गर्नु पर्यो होइन। अब यहीँ अड्क्या भनेको यहीँ हो कि यहीँ अड्क्या हो कि हो यहाँ। मलाई तिनवटा बल्छीको घाटा लाग्छ। यहाँ दुईवटा भइहाल्यो। अनि यो ढुङ्गानिर पनि छ कि, यो ढुङ्गा पछाडि नै अड्क्या, तर म चाहिँ त्यहाँ देखाउँदिनँ। अब चाहिँ म घरै जान्छु। यहाँ एक थान त छ बल्छी थाप्नलाई, तर नथाप्ने के। उही म्या। तर कुकुर होला, कुकुर होला। ल त्यही हो गाइस, अब चाहिँ म घरतिर चल्नुपर्ने हुन्छ। म एक्लै छु नारायणीमा, केही नराम्रो हुनसक्छ एक्लै एक्लै यस्तो। त्यही हो, अब चाहिँ म सरासर घर जानुपर्छ, किनभने ढिलो भइसक्यो, अँध्यारो अँध्यारो भइसक्यो। ए, यहाँ भिडियोमा त उज्यालै देखाएर रहेछ यार, तर अँध्यारो अँध्यारो भइसक्यो है, भइसक्यो। उ यही ढुङ्गा, होइन होइन, यतापट्टि छ बल्छी चाहिँ। म चाहिँ त्यहाँ जाँदिनँ किनभनेदेखि अँध्यारो भइसक्यो, त्यहाँ त्यतिकै छोडिदिन्छु। अनि अब म फटाफट ढिलो नगरिकन चाहिँ घर जानुपर्छ, अँध्यारो अँध्यारो भइसक्यो। म जहिले आउँदा यही डाँडा कट्नुपर्छ कि, जताबाट आए पनि यही डाँडा कट्छु यार। ल थाकिन्छ भनेको। अनि यो तल चाहिँ धर्ना छ, म यो डाँडा जहिले हिँड्नुपर्छ, ल थाकिन्छ भनेको। अहिले नि एक्लै छु म, ल थाकिसकेँ। यताबाट यस्तो, यहाँबाट उतासम्म गयो, त्यहाँबाट फेरि यस्तो छ क्या। ए, नारायण चाहिँ त्यहाँ तल छ, म यता माथि आइसकेँ, यो डाँडा चढ्दै हो क्या अब। So guys, good morning everyone. This is the next day. अनि पहिला सधैँ म उता बाटोबाट जान्थेँ, अनि आज चाहिँ यो बाटोबाट आएको कि, किनभनेदेखि मैले आज बल्छी चाहिँ पारी थापेँ नि त। अनि त्यही भएर पारी जानुलाई चाहिँ अब पुलमा जानुलाई चाहिँ यही बाटोबाट जानुपर्छ नि त। अनि त्यही भएर चाहिँ म यो बाटो आएको हो। अनि त्यही हो, हिजो चाहिँ त्यो तालमा बल्छी थापेको थिएँ नि त, अनि मैले देखाएको थिएँ नि तपाईँलाई त्यो दाइले आरा हालेको। अनि त्यहाँ चाहिँ पहिल्यै सुरु त्यहाँ अरू मान्छेहरूले नै जाल थापेको रहेछ। अनि मैले थापेँ, अनि त्यो मैले बल्छी नझान्जेसम्म केही पनि नभनेको। अनि जब झारेँ नि मैले बल्छी फालेँ पानीमा, अनि त्यसपछि बल्ल यहाँ जाल छ भनेर भन्यो क्या। अनि बरु फाल्नुभन्दा अगाडि नै भनेको भएदेखि चाहिँ के हुन्थ्यो भने जाल छोड्थेँ नि त मैले। अनि अगाडि नै भनेको भए बरु मैले बल्छी सल्छी थुतेर बरु अर्कै ठाउँमा थाप्थेँ नि त। अब थापेपछि भनेको क्या, अनि त्यसपछि के गर्नु नि, मैले त्यतिकै छोडिदिएँ। ऊ म त उतै यही पुलमा आउन लागिसकेँ, म त मैले थापेको छु यता फेरि यहाँबाट यस्तो घुमेर त्यहाँ गएर त्यहाँबाट फेरि लिएर यस्तो घुमेर आउनुपर्छ अनि क्या। सो गाइस, म चाहिँ अहिले पारी पनि आइसकेँ। पारी बल्छी थापेको चाहिँ यहीँनिर हो। अनि यहाँनिर त्यो बल्छीहरू थुत्दै अरे भन्ने सुनेको थिएँ मैले, त्यहाँ काकाले भन्नुभएको थियो क्या। अनि त्यही भएर त्यो सुरुमा चाहिँ यताको हेर्न आउँ न, सजिलो सजिलो नि त यताको, अनि यताको यहाँ थुतेर राखिदियो भन्थ्यो। त्यो हेर्न आउँ न भनेर चाहिँ म सिधै यहाँ आएको हो, नत्र म यहाँबाट यसरी चढेर उहाँ जानु पर्थ्यो। यो डाँडा पछाडि हो, यो डाँडा पछि चाहिँ पछाडि चाहिँ जानु चाहिँ सजिलो हो, आउन चाहिँ अलिक गाह्रो हो कि। अनि त्यही भएर म तपाईँहरूलाई चाहिँ त्यहाँ यो डाँडा पछाडिको कुराहरू देखाउँदिनँ होइन, बरु आएपछि नै भन्छु म के भयो कसो भयो भनेर। अब नरिसाउनु होला। यहाँबाट जानु त सजिलो छ होइन, माथिबाट हाम फालेपछि सकियो, जानु सकियो, पुग्यो कि हाम फालेपछि। आउने बेलामा चाहिँ त्यो ढुङ्गाबाट आउन चाहिँ अलिक गाह्रो छ क्या होइन, चिप्ल्यो भने चाहिँ पानीमा पर्छ कि, त्यही हो। अनि मैले बल्छी थापेको चाहिँ उयो हेरेँ।
अनि आज बिहान चाहिँ मेरो झोला घरमा थिएन होइन, घर बाहिर राख्थेँ मैले, सधैँ एउटै ठाउँमा राख्थेँ। अनि आज चाहिँ ध्यान थिएन कि, अनि किन थिएन भनेको त यी कुकुरले है के हेर न यहाँ यस्तरी च्यातिदिएको भनेको यार। अनि यहाँनिर हेर्ने यस्तरी खाइदियो भने केले खायो केले खायो अचम्म लाग्दो यार। सायद कुकुरले नै खायो होला। अनि कुकुरले फेरि खाएको यस्तरी च्यातेको त नखानु पर्ने मलाई। अनि बिहान झोला खोज्छु त छैन, बाटोतिर पो रहेछ। अनि त्यस्तो झोला हेरेको त ठ्याक्कै मैले यो स्ट्यान्ड पनि धेराएको थिएँ। आज चाहिँ कसो स्ट्यान्ड पहिल्यै निकालेर उता भित्र लगाएको थिएँ, नत्र त स्ट्यान्ड कहाँ कहाँ पुग्थ्यो। ल मैले थापेको चाहिँ उयो छ, उयो ढुङ्गा छ नि त्यो पानीमा, त्यही हो। अनि म स्ट्यान्ड चाहिँ यहीँ राखिदिन्छु, हेरौँ कति पऱ्यो। मलाई के भन्नु र। आज झन् फर्स्ट टाइम पारी थाप्न आएको, पारी झन् यस्तो भयो। म अहिले ऊ त्यो चढ्नु पर्ने भनेको ठ्याक्कै त्यहाँनिर, यहाँनिरबाट के चढ्नु पर्ने, म त्यहाँ माथिबाट हाम फाल्नुपर्छ। अनि आउने बेला चाहिँ चढ्नुपर्छ नि यहाँबाट। अरूभन्दा नि यो पो के गरौँ भयो भनेको यस्तरी बिचल्ली भएको छ। यहाँ यस्तरी यस्तो छ यहाँ, यहाँबाट यहाँनिर जालमा अड्केछ क्या। एउटा माछा परेन कि, एउटा माछा परेन कि। यहाँनिर एक थान, दुई थान, तिन थान थापेको थिएँ। अनि यो ठ्याक्कै यही ढुङ्गानिर चार थान भएको थियो। के गर्नु, एउटा परेन। अनि त्यही हो, म चाहिँ पुरै लुगासुगा फेरेर अनि गएको, आउन चाहिँ गाह्रो हुन्छ भनेर गएको थियो। तर त्यस्तो होइन रहेछ। हिजो चाहिँ पानी बढेर चाहिँ मैले नदेखाएको रहेछ, यतापट्टि ठुट्टा रहेछ कि, अनि त्यो यस्तो तेर्सो ठुट्टा रहेछ, अनि देखाएको थिएन हिजो चाहिँ। अनि आज म हाम फालेपछि चाहिँ बल्ल यसो हेरेको ठुटा रहेछ। जे होस् आउन सजिलो भयो, बाटो बनिरहेको त्यहाँ। अब जो मान्छे पनि जान आउन चाहिँ सक्छ, बरु यो ढुङ्गाको के भर, ढुङ्गामा चाहिँ समातेर आउनुपर्छ। अनि त्यही हो, आज चाहिँ एउटा माछा परेन, मलाई अल्छी लागिरहेको, झ्याउ लाग्यो। अबदेखि चाहिँ म माछा मार्न आउँदिनँ होला। अब म 12को लास्ट इक्जाम भ्याएपछि नै आउँछु होला सायद। माछै परेन कि, आशै मऱ्यो भनेको यार। त्यस्तो अब हुन्छ नि होइन, यत्रो थाप्या एउटा माछा यत्रो भए पनि पर्नुपर्छ, पर्दा नि परेन कि। त्यही हो, उता झन् बल्छी अड्क्यो, अब के गर्ने त्यो बल्छी थाहै छैन, के गरौँ के गरौँ यार, न यता न उता भइदियो म त। झ्याउ मात्रै लाग्यो यार, त्यो बेकार होइन, बेकार पारी आएछ थाप्न लाग्यो अरे, जाल अड्किने, बल्छी अड्किने, माछै नपर्ने। बरु उतै थापेको भएदेखि त माछै नपरे पनि बल्छी त अड्के पनि त्यतै ढुक्क हुन्थ्यो नि त। ल आज छोडिदिन्छु, भोलितिर तान्छु भन्न नि हुन्थ्यो नि त। उतातिर हेर्नु, तिन थान थापेर राखेको नि त अड्केर। अनि यता पारीतिर अब अलि नमिल्ने कि छोड्न पनि, किन भन्दा अब यो पारी अर्को ठाउँ होइन, अब लैदिन्छ नि त फेरि। के गरौँ के गरौँ, दिमाग खराब। सो फाइनली बल्छी चाहिँ निकालिदिइहाल्यो। त्यही दाइहरू यहाँ उयो जाल रहेछ कि। खोइ कता, यहाँ त देखेन। अनि त्यो अब जसरी थापेको थियो नि माछा हालेर, त्यसरी नै माछै छ कि उता पनि छ। आहारै खाएन कि माछाले मा, त्यो कहाँबाट पर्छ त्यही। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, बल्छी चाहिँ फाइनल्ली आइसक्यो अब। सो गाइस, म चाहिँ घर आइसकेँ। आज चाहिँ एउटा पनि परेन क्या। त्यही हो, आजको भिडियो यति नै हुन्छ। Thank you for watching full video. जो जो मेरो च्यानल नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।